बर्दघाट नगर अस्पतालका रूपमा सञ्चालनमा रहेको बर्दघाट नगरपालिका वार्ड नम्बर 2 चिसापानी ढेडारी फाटको चिसापानी अस्पतालले 2080 साउन 1 गतेदेखि 81 जेठ मसान्तसम्म अर्थात् 11 महिनामा करिब 30,000 सेवाग्राहीहरूलाई सेवा प्रदान गरेको अस्पतालका सूचना अधिकारी एवं जनस्वास्थ्य निरीक्षक रमेश नेउपानले बताउनु भएको छ। जसमध्ये ओपिडीमा 25,977 जना, इमर्जेन्सीमा 4,867 जनाले सेवा लिए भने 361 जनाले भर्ना भएर नै सेवा लिएको सूचना अधिकारी नेउपानले बताउनु भएको छ।
चिसापानी अस्पतालबाट 2080 श्रावण 1 देखि 2081 ज्येष्ठ मसान्तसम्ममा ओपिडीबाट 15,554 जना महिला, 10,423 जना पुरुष गरेर 25,977 जनाले ओपिडी सेवा लिनुभयो। त्यसै गरी इमर्जेन्सी सर्भिसतिरबाट 2,590 जना महिला, 2,277 जना पुरुष गरेर 4,867 जना सेवाग्राहीले चाहिँ इमर्जेन्सी सर्भिस लिनुभयो। यसै गरी 361 जनाले यहाँ भर्ना भएर उपचार गराउनु भयो। 3,138 जनाले एक्सरे सर्भिस लिनुभयो। 1,999 जनाले भिडियो एक्सरे सेवा लिनुभयो। त्यसै गरी 289 जनाले चाहिँ हाम्रो इसिजी सेवा लिनुभयो। 7,599 जनाले चाहिँ प्रयोगशाला सेवा लिनुभयो। त्यस्तै गरी हाम्रो यो कुकुरको टोकाइमा लगाउने रेबिज भ्याक्सिनको सेवा चाहिँ 1,010 जनाले लिनुभयो। 110 जनाले यहाँबाट डेलिभरी सर्भिस लिनुभयो। हाम्रोमा 119 जना विभिन्न सर्पदंश लगायत विभिन्न टोकाइका बिरामीहरूमध्ये 15 जनाले चाहिँ विष लाएर यो विष विरुद्धको उपचार, सर्पदंश विरुद्धको उपचार चाहिँ यहाँबाट गराउनु भयो। त्यसै गरी हाम्रो नियमित खोपतर्फ 509 जना बच्चाहरूले चाहिँ नियमित खोप लगाउनु भयो र हाम्रो अस्पतालमा स्वास्थ्य बिमा पनि भएको हुनाले स्वास्थ्य बिमाबाट 6,296 जनाले यो अन्यत्र अस्पतालमा रेफर सर्भिस लिनुभयो। त्यसमा हाम्रो इमर्जेन्सीमा आएका 207 जना बाहिर रेफर भएर जानुभयो र हाम्रो भर्ना भएर बस्नुभएका 61 जना चाहिँ यहाँबाट रेफर भएर अन्यत्र अस्पताल।
यो भनिरहँदा यो अवधिमा एक वर्षको अवधिमा चिसापानी अस्पतालले जुन स्वास्थ्य बिमा छ नि, स्वास्थ्य बिमाबाट कति जति उपचार गरेछ, कति खर्च आयो, लिनुभयो कि लिनु भएन, के छ अवस्था भन्नु त?
अब यसको
यहाँ त सूचना अधिकारी पनि हुनुहुन्छ नि त।
स्वास्थ्य बिमाबाट हाम्रो ठ्याक्कै हामीले अहिले मैले तथ्याङ्क भन्नुपर्दाखेरि रकमको कुरालाई मैले तथ्याङ्क हेर्नै पर्छ डाटाहरू र अहिलेसम्मको हाम्रो असार मासान्तरसम्म हामीलाई स्वास्थ्य बिमाबाट करिब 1 करोड रुपियाँ भुक्तानी हुन बाँकी छ।
बर्दघाट नगर लगायत छिमेकी पालिकाहरू र रूपन्देही जिल्लाबाट समेत रेबिज लगायतको सेवा लिन आउने सेवाग्राहीहरू पछिल्लो समय बढेको चिसापानी अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर मन्जिला घिमिरेले बताउनु भएको छ। रेबिज र सर्पदंशको उपचार चिसापानी अस्पतालमा सधैँभरि हुने गरेको, तर कहिलेकाहीँ रेबिजको भ्याक्सिन सकिएका बेला सेवा नपाउनेले सो अवस्थालाई लिएर चिसापानी अस्पतालमा रेबिजको उपचार हुँदैन भन्ने हल्ला गर्नु उचित नभएको डाक्टर घिमिरेले बताउनु भएको छ।
यो दुईटा भ्याक्सिनको बारेमा चाहिँ अस्पतालमा अन्यल हुनै पर्दैन। अस्पतालमा आउनको लागि हामीसँग रेबिज भ्याक्सिनको पनि हामीले सुविधा दिइरहेका छौँ र सर्पदंशको पनि छ। रेबिज भ्याक्सिनको हकमा चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई आपूर्तिबाट आउने भ्याक्सिन भनेको चाहिँ 80 भाइल भ्याक्सिन आउँछ। यो 80 भाइल भ्याक्सिन आउँदासम्म हामीले जो जो बिरामीहरू आउनुहुन्छ उहाँहरूले सेवा लिनुहुन्छ, तर त्यो भ्याक्सिन सकिएको खण्डमा 1-2 दिन चाहिँ आपूर्तिबाट हामीले त्यो भ्याक्सिन फेरि लिएर आउँदासम्मलाई बिचमा केही हल्का ग्याप रहन सक्छ। त्यो ग्याप रहेको बेलामा चाहिँ भ्याक्सिन उपलब्ध नभएको कुरालाई मात्रै चाहिँ लिएर भएन। यो ग्याप किन रहन्छ त भन्दाखेरि हामीले खरिद गरेर भ्याक्सिन यहाँ वितरण गर्न पाउने भएको भए त्यो ग्याप पनि रहँदैन थियो। तर हामीले नेपाल सरकारको नियमअनुसार रेबिज भ्याक्सिन चाहिँ कुनै पनि सरकारी संस्थाले खरिद गरेर चलाउन मिल्दैन, आपूर्तिबाटै यहाँ पठाउनु पर्ने हुन्छ र त्यो 80 भाइल सकिएको खण्डमा हामीले फेरि अर्को माग गर्ने बेलामा 1-2 दिन ग्याप भएर त्यो रेबिज भ्याक्सिन नपाएको अवस्था चाहिँ हुनसक्छ। नभए हामीसँग रेबिज भ्याक्सिन चाहिँ नियमित रूपमा हामीले लगाइ नै रहेका छौँ। अर्को कुरा भनेको चाहिँ सर्पदंशको कुरा। सर्पदंशको भ्याक्सिन एन्टी स्नेक भेनम भन्छौँ हामीले, हामीसँग त्यो निरन्तर रूपमा छ। अहिलेसम्म सकिएको भनेर जुन बाहिरतिर हल्ला यताउता छ त्यसमा नलागौँ। सर्पदंशको भ्याक्सिन एन्टी स्नेक भेनम चिसापानी अस्पतालमा इमर्जेन्सीमा आएका बिरामीहरूलाई यदि सर्पको विषको सिम्टमहरू देखियो भने, लक्षणहरू देखियो भने त्यो चलाउनको लागि हामीसँग पर्याप्त मात्रामा भ्याक्सिन पनि छ र हामीसँग
नेपाली काङ्ग्रेस बर्दघाट नगर समितिको आयोजनामा बीपी स्मृति दिवसको अवसर पारेर आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उक्त जानकारी गराइएको थियो। सो अवसरमा बर्दघाट नगर प्रमुख शम्भुलाल श्रेष्ठ, सामाजिक विकास समितिका संयोजक भीमकाजी गुरुङ लगायत विभिन्न वडाका वडा अध्यक्षहरू, नेपाली काङ्ग्रेसका नगर सभापति दामोदर जीसी लगायत पत्रकार र अस्पतालका डाक्टर कर्मचारीहरूको उपस्थिति रहेको थियो। 42औं बीपी स्मृति दिवसको अवसरमा नेपाली काङ्ग्रेस बर्दघाट नगर समितिले अस्पताल परिसरमा बर, पिपल, स्वामी लगायत विभिन्न प्रजातिका बिरुवाहरू रोप्नुका साथै अस्पतालका बिरामीहरूलाई फलफुल वितरण गरेर दिवस मनाएको छ।